लै लै कठैबरीलाई भनेको नै छ र तिमी र मलाई ल निलै ल। जाउ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी ल निलै ल। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैला। ठाउँमा नै होला होइन, अब मैले सिकिरहेको छु कति कुरा। अब मैले यहाँ राम्रो गाइरहेको हुन्छु, अब त्यहाँ ठाउँमा त्यहाँ अब होइन, त्यो भनेको एउटा कम्पिटिसन हो, एक किसिमको प्रेसर हुन्छ, म गाउनुपर्छ हो, कसरी गाउने कुरा प्रेसर हुन्छ नि त।
त्यहाँ ठ्याक्कै अब अडिसनमा
हजार हुन्छन् यहाँ हो सराईको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? नमस्ते, म तपाईँहरूकै कलाकार मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी लगायत अन्य विभिन्न मिडियामा एकसाथ स्वागत गर्न चाहन्छु। म राजेन्द्र केरुङ। दर्शकहरू, विभिन्न विषय र विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा यतिखेर फ्रेममा देखिरहनु भएको छ, अहिले निकै लामो समयदेखि विशेष गरी नेपाली गीत सङ्गीतमा अनवरत यात्रा गरिरहनुभएका निकै सुमधुर आवाजका धनी सगुन आङदेम्बी, आजको सगुन लिम्बू आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ, सङ्गीत यात्रा र पछिल्लो उहाँको सिर्जनाहरूको बारेमा पनि कुराकानी गर्नेछौँ र अत्यन्तै मिठो सुमधुर आवाजका धनी हुनुहुन्छ सगुन लिम्बूसँग आजको प्रस्तुतिमा विशेष कुराकानी रहनेछ। तसर्थ अन्तिम चरणसम्म सँगै रहेर हेरेर साथ दिनका लागि हार्दिक अनुरोध गर्दै मेरो अतिथि सगुन लिम्बूलाई स्वागत गर्न चाहन्छु। सगुनजी, यहाँलाई स्वागत छ। के छ, आराम हुनुहुन्छ?
धन्यवाद, thank you. एकदमै आरामै छु, हजुरलाई कस्तो छ?
ठिकै छु आजसम्म, यहाँहरूको आशीर्वाद मायाले बाँचिएको छ होइन।
एकदमै
कस्तो छ पछिल्लो समय, दिनहरू कसरी बितिरहेको छ?
एकदमै अब म्युजिक फिल्डमै होइन कामहरू गर्ने अनि अब प्र्याक्टिस, आफ्नो कामहरू ड्युटीहरू छ होइन, त्यही कामहरूलाई निरन्तरता दिएर अब त्यसरी दिनहरू चलिरहेछ, दिनचर्याहरू।
चलिरहेछ है।
हजुर,
काम चाहिँ विशेष तपाईँ गीत गर्नुहुन्छ होइन, गजलमा गाउनुहुन्छ होइन?
गीत पहिल्यै गीत गर्थेँ, अहिले चाहिँ अब गजलमा नि गर्छु र आफ्नो आफ्नै ड्युटी नि छ स्कुल, त्यो त्यसरी चलिरहेछ दिनचर्याहरू है, दिनहरू त्यसरी काटिरहेछ।
हजुर, ए चलिरहेछ है। भनेपछि लगभग पूर्ण रूपमा सङ्गीतमै हुनुहुन्छ।
म्युजिक फिल्डमै छु अहिले।
कस्तो बाँच्न कतिको सहज भइरहेको छ?
अब अहिले मेरो जुन मेरो लेभल अनुसार मैले एकदम ठिक छ अहिले, त्यस्तो धेरै पनि छैन होइन, तर अब धेरै लामो आफ्नो सपनालाई पुरा त गर्न सकेको छैन भने जसरी, तर बिस्तारै गरिरहेछु, यही फिल्डमा लागेर यही वेमा त्यही वेलाई पहिल्यै छु अहिलेसम्म।
हजुर, है।
हजुर,
सगुन लिम्बूको ट्याग हुने खालको गीतहरू अहिलेसम्म कति छन्? बाहिर मार्केटमा कुन गीतले चिन्नुहुन्छ सगुन, हाम्रो सगुनलाई?
त्यस्तरी त चिन्नु अब त्यस्तो होइन हुन्छ नि, पब्लिकले त्यस्तो धेरै छ मलाई त्यो हुन्छ नि फलोवर्स फलोइङ फलोवर्समा हेर्छ नि त अहिले त होइन, युट्युब अब फेसबुक, ट्विटर, इन्स्टा होइन, एभ्रिथिङ अब फलोवर्स अब त्यो एभ्रिथिङ।
इन्स्टा होइन?
तर त्यस्तो छैन, मैले जति काम गरेको छु, जति पनि मैले कामहरू गर्दाखेरि जति त्यो भ्युजको आधारमा चाहिँ मैले कहिले पनि गरिनँ र मैले आफ्नै अफिसियलमा लाएर पनि होला अब जतिले चिन्नुहुन्छ जस उहाँले राम्रै रेस्पोन्स दिनुभएको छ।
हजुर हजुर, राम्रै रेस्पोन्स दिनुहुन्छ।
हजुर,
सङ्गीतमा लाग्नुभएको कति समय भयो सगुनजी?
अब अफिसियल्ली हुन्छ नि, अब मैले गीत म्युजिक अब गीत पनि रेकर्ड गरेर अगाडि अब हुन्छ नि म पनि एउटा अब छ है भनेर सिक्नु त धेरै पहिल्यैदेखि सिकेको, बच्चैदेखि सिक्नु त सिकेको मैले, तर अब यता सिङ्गिङ त्यतिखेर पनि गरिन्थ्यो, तर अफिसियल्ली हुन्छ नि अब गीत रेकर्ड गरेर मेरो पनि छ है गीत भनेर चाहिँ 3 साल जस्तो भयो।
हजुर हजुर, भन्ने 3 साल जति भयो।
भनेपछि अहिलेसम्म कति जति रेकर्ड भइसक्यो गीतहरू बाहिर मार्केटमा?
मेरो अहिले अफिसियली 5-6वटा छ, 6वटा जस्तो छ।
छवटा जति है। ओके, अब हामी सगुनसँग त कुराकानी गर्ने नै छौँ। अत्यन्तै मिठो आवाज छ उहाँको, म पर्सनली उहाँको गीतहरू पनि सुनेको छु। त्यो हिसाबले हाम्रा सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरू, यहाँका विशेष आफ्ना फ्यानहरूलाई हामी अब कुन गीतबाट सुरुवात गरौँ, कुन गीत सुनाउनुहुन्छ सर?
उहाँहरूलाई मेरो भर्खरै रिलिज भएको होइन, 1 मन्थ 2 मन्थ हुन लाग्यो।
ए ओके,
मेरो आफ्नै अफिसियलबाट त्यो रिलिज गरेको थिएँ होइन, त्यो गीत चाहिँ म सुनाउन चाहन्छु।
ल जाओस्।
हुन्छ, हस्। दिन बित्यो सधैँ तिमीलाई सम्झेर, रात बित्यो सधैँ तिमीलाई कल्पेर, दिन बित्यो सधैँ तिमीलाई सम्झेर, रात बित्यो सधैँ तिमीलाई कल्पेर, कस्तो पागलपन मेरो, कसरी चोर्यो मन मेरो। Thank you.
Okay, अत्यन्तै मिठो। यो सार्वजनिक गरिसक्नु भएको छ होइन आफ्नो अफिसियल मार्फत?
2 मन्थ हुन लाग्यो होला सायद, मैले त्यो यति पनि हेरेको छैन, तर 2 मन्थ चाहिँ हुन लाग्यो। मैले
तपाईँको आफ्नै अफिसियल च्यानल छ, के छ?
मेरो सगुन लिम्बू, SAGOON सगुन, LIMBU Limbu छ, अफिसियल छ।
सगुन लिम्बू। ओके, सगुन लिम्बू अफिसियल च्यानल मार्फत उहाँको आफ्नो अफिसियल च्यानल छ। सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरू, विशेष गरी नेपाली गीत सङ्गीत मन पराउनु उनीहरूले उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोला र एकदमै उहाँका सिर्जनाहरू के के छन् सबै त्यहाँबाट तपाईँले थाहा पाइ नै हाल्नुहुनेछ होइन। सगुनजी, अब जस्तै पछिल्लो समय अब सङ्गीतमा सङ्घर्षरत, धेरै सङ्घर्षरत भित्रभित्रै कलाकारहरू धेरै हुनुहुन्छ, तीमध्ये थोरै औँलामा गन्न सक्ने मात्रै बाहिर क्लिक हुन्छन्, प्रायः धेरै चाहिँ सङ्घर्षमै बिताउँछन् होइन।
हजुर। हो,
यहाँको पनि लगभग औपचारिक रूपमा लाग्नुभएको निकै समय भयो, हुन त सङ्गीतमै बाजिरहनु भएको छ। के छ त अलिकति क्लिक भइरहेको आफूलाई अब नभएको अवस्था होइन, भान हुन्छ हुँदैन, अथवा अलिकति बाहिर चर्चामा जति आउनुपर्ने थियो अथवा आफ्नो सिर्जनाहरू आफ्नो स्वर मार्केटमा जति आउनुपर्ने थियो त्यो अलिकति नआएको जस्तो चाहिँ कतिको फिल हुन्छ तपाईँलाई?
यस्तो हो, अब सृजना चाहिँ कस्तो भने मैले जति गरेको छु आफूलाई मलाई चाहिँ सेटिस्फाई छ। तर अब अहिले कुन कन्टेन्ट चलिरहेछ बजारलाई मैले बुझेर होइन, त्यो अनुसारको गीत अहिले मैले दिन सकेको छुइनँ, त्यो पनि हो। र अब त्यही हो, अब एउटा कुरा कस्तो भने त्यो गीतहरू पनि आफूले भने जस्तो गाउन दर्शकहरूलाई दिन नसक्दा पनि पछि परिने पनि जस्तो लाग्छ मलाई।
एकदम एकदम
र एउटा समय सान्दर्भिक अब अहिले जति पनि कसरी कस्तो कन्टेन्ट चलिरहेछ त्यो अनुसार हामीले चल्न सकेन भने पनि पछि परिन्छ। मैले पनि त्यो खालको दिन नसकेर पनि मेरो अब आफ्नै अफिसियल च्यानल बिगिनिङ पोइन्टमै छु, त्यो कारणले गर्दा नि मैले त्यसरी अब हुन्छ नि हाइलाइटमा एकैचोटि आउनुभन्दा नि बिस्तारै म चाहिँ बिस्तारै जानु मलाई रहर छ, मेरो इच्छा छ।
हजुर। निरन्तर साधनारत हुनुहुन्छ। पक्कै सङ्घर्ष र प्रयास जारी राखेपछि एक न एक दिन कसो नहोला होइन, आशा गरौँ। एकदम प्रबल सम्भावना छ। यति हो। अब कहिलेकाहीँ ठ्याक्कै अब कर्म सँगसँगै भाग्यको पनि खेल हुन्छ, ठ्याक्कै कतिखेर कहाँ गएर क्लिक हुन्छ थाहा हुन्न होइन, कोसिस चाहिँ जारी राख्नु पऱ्यो। सँगै फेरि हामी कुनै गीत सुन्छौँ यतिखेर।
ठिकै छ, आफ्नै गीत सुनाउँ कि कुनै अग्रज व्यक्तित्वहरू?
ल यतिखेर अग्रज गीत सुनौँ ल कुनै विशेष।
ठिकै छ, म स्वर सम्राट नारायण गोपाल उहाँको स्वरमा सजिएको सङ सुनाउन चाहन्छु।
हस् हुन्छ।
गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै घात पनि गर्न सक्छ।
रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
वाह वाह वाह, अत्यन्तै सुन्दर सुमधुर र जति सुनौँ उति सुनिरहँ लाग्ने स्वर सम्राट आदरणीय नारायण गोपालज्यूको यो अत्यन्तै सुमधुर गीत सगुन लिम्बूबाट सुन्यौँ। कस्तो लाग्यो दर्शकहरू? यहाँलाई पक्कै मन परेको छ र उहाँको प्रतिभा कस्तो लागिरहेको छ यहाँले निरन्तर हेरिरहनु पनि भएको छ र अझ उहाँको यो प्रस्तुतिबाट पनि तपाईँलाई थाहा हुनसक्छ कति क्षमता छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। अत्यन्तै मिठो सगुनजी, जस्तै यति मिठा गीतहरू, जस्तै अग्रजका गीतहरू सुन्दा हामीलाई जति आनन्द आउँछ, पछिल्लो समय चाहिँ अलिकति यो गीतहरू होइन, जस्तै पछिल्लो समयका गीतहरू चाहिँ अलिक पहिलाको तुलनामा अलिक कम कर्णप्रिय भएको हो कि भन्ने खालको आभास हुन्छ। तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ त?
पहिलाको गीतहरू हो, त्यो गीतहरू किन त्यसरी कालजयी भयो भने त्यो गीतहरू त्यही अनुसारको थियो होइन। अब त्यो अनुसारको अहिले किन छैन भने त्यो खालको छैन र त्यो थियो, त्यो भयो कि अब त्योभन्दा राम्रो भइदियो यिनीहरू अब लोप भएर जान्थ्यो, किनकि अझै त्योभन्दा राम्रो छ त्यो पहिला के हुने रहेछ। तर त्यो पहिलाको राम्रो थियो र अहिले जस हाम्रो जुन हाम्रो क्रिएसनलाई हामीले अब त्यो भन्छ नि, अब अहिले जुन कुरालाई चाहिँ हामीले त्यस्तो फिका फिल भएको, तर पहिलाको जुन एउटा शब्द सङ्गीत पहिलाकै छ क्या उहाँहरूको, त्यो एक किसिमको मिठो छ।
पहिलाकै राम्रो चाहिँ
त्यो गीतलाई हामीले गहन गर्दा पनि हामीलाई एक किसिमको हो पहिलाकै राम्रो रहेछ भन्ने फिल, त्यो अग्रजहरूले गरेको कुराहरू त्यो त्यसमै राख्नु पर्यो, त्यही स्थानमा राख्दा राम्रो मलाई लाग्छ, किनकि त्यो अहिले त्योभन्दा राम्रो आइदिएको भए त्यो हामीलाई महत्त्वहीन हुन्थ्यो सायद हुन्थ्यो।
महत्त्वहीन हुन्थ्यो होइन।
तर मलाई चाहिँ के लाग्छ भने ठिक छ, त्यो अहिले हाम्रो लागि महत्त्वपूर्ण छ, हाम्रो अहिलेको जुन कन्टेन्ट छ नि त्यो अनुसार अब चले, त्यही कारणले छ। समय परिस्थिति अनुसार अब दर्शकहरूले माहौल, दर्शकहरूको इच्छा अनुसार त्यो अनुसार अब यस्तो हुँदै आएको जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यो अनुसार हामीले चल्नुपर्छ। अनि त्यो कारणले गर्दा पनि पहिलाको र अहिलेकोमा अलिकति त्यो डिफ्रेन्स त आउँछ नै, मलाई चाहिँ त्यो मात्रै लाग्छ।
हजुर।
तर नराम्रो भन्ने कुरा अब कति कुराहरू होइन गर्दै जाँदाखेरि कति फितलो पनि लाग्छ, कसै कुरो वाउ टाइपको पनि छ, राम्रो पनि छन् अहिलेको। त्यही हो, अब त्यो समयले उनीहरूले अब कति कम्पोजर राइटरहरूले होइन उहाँहरूको फिल अनुसार उहाँहरूको इच्छा अनुसार गरे हुन्छ, त्यो अनुसारले चाहिँ जस समय सान्दर्भिक मलाई चाहिँ उहाँहरूको राम्रै लाग्छ अहिले पनि, त्यस्तो नराम्रो छैन जस्तो लाग्छ।
अब पछिल्लो अहिलेको समयमा चाहिँ जस्तै विशेष कस्ता खालका गीतहरू रुचाइन्छन् जो बाहिर मार्केटमा दर्शकहरू होइन, विशेष गरेर शुभचिन्तक, अब विशेष गरेर गीत सङ्गीत प्रेमीहरूले होइन, अब अलिकति होइन अब तडक मडक अलिकति फास्ट बिटका गीतहरू, डान्सिङ गीतहरू जो चाहिँ लगभग अब एकचोटि सरर आउने फेरि एकचोटि हराउने अथवा त्यो एक प्रकारको त्यो ट्रेन्ड नै चलिरहेको छ। अब खास गीत सिर्जना गर्दा चाहिँ अब खास होइन सङ्गीत कर्ममा लागेकाहरूले चाहिँ खास के चाहिँ याद गर्नुपर्ने रहेछ, अब विशेष के चाहिँ ध्यान दिनु पर्ला जस्तो लाग्छ सगुनजीलाई?
कस्तो भने मलाई चाहिँ के लाग्छ भने अब बाँच्नु पनि पर्छ। कस्तो भने अब हामीले हुन्छ नि बास्टै गीतहरू मात्रै सुन्ने पनि छैनन्। अहिलेको मिनिमम श्रोता 100मा 99% श्रोताहरू हुनुहुन्छ, उहाँहरू सिम्पल गीत होइन हुन्छ नि, एक किसिमको एकैचोटि क्याची हुने टाइपको डान्सिङ होइन त्यस्तै टाइपको, अनि शब्द पनि त्यस्तै खालको अलिक हुन्छ नि त्यस्तै ग्ल्यामर टाइपको त्यस्तै खालकोहरू मन पराउनुहुन्छ।
कमर्सियल पनि हुनु पर्यो होइन? हजुर।
तर हामीले चाहिँ अब त्यस्तै मात्रै मन पराउँछ भने त्यही बाटो मात्रै नलागेर पनि राम्रो कुरा पनि होइन हुन्छ नि अलिक गहन गीतहरू पनि निकाल्ने हुन्छ नि एक किसिमको, त्यस्तो पनि उहाँहरूले गरिरहनु भएको छ। कति हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि गरिरहनु भएको छ। त्यो कुरालाई पनि हामीले फलो गरेर जुन अहिले जतिले अब कताबाट बाँच्ने, हामी कहाँबाट बाँच्न सक्छौँ, आफू आफूलाई त मेटाएर त बस्नु भएन होइन। जो अब त्यो अनुसार समय सान्दर्भिक अनुसार हामीले चल्यो भने एकदमै चल्न पनि आवश्यक छ र त्यसलाई हामीले नराम्रो पनि भन्नु मिल्दैन।
भन्नु मिल्दैन है, परिस्थिति जस्तो आउँछ र दर्शक श्रोताहरूको माग के हुन्छ होइन, बजारमा कस्तो खालको माग हुन्छ त्यो अनुसारको सामान उत्पादन त गर्नु पऱ्यो होइन।
त्यो अनुसार हामीले गर्नै पर्यो।
ओके, कुराकानी हामी जोड्दै जानेछौँ, फेरि यतिखेर हामी कुनै गीत सुन्छौँ।
ओके, मेरो आफ्नै अफिसियल सङ पहिला मेरो एक साल अगाडि मैले रेकर्ड गरेको, त्यही सुनाउन चाहन्छु।
ओके, ल
मखमली साडी पर्खान कान्छी ल्याइदिउँला खाडी मोगलान गएर, दुई चार साल बितेर जाला बसन पर्खेर, मखमली साडी पर्खन कान्छी ल्याइदिउँला खाडी मुगलान गएर। दुई चार साल बितेर जाला बसन पर्खेर। Thank you.
अत्यन्तै मिठो। यस्ता खालको सिर्जनाहरू चाहिँ कसरी आउँछ खास सगुनजी?
सृजना होइन, मैले चाहिँ कम्पोज चाहिँ मेरो हो, सृजना चाहिँ हाम्रो नरेन्द्र लाउती दाइको रहेको थियो।
ए हजुर, ए
उहाँले चाहिँ मलाई शब्द दिनुभएको थियो। अनि
ए कम्पोज र गायन आफ्नै।
मैले मेरो सेकेन्ड डेब्यु सङ भनौँ न यस्तो।
हजुर, ओके। हजुर, तपाईँलाई अहिलेसम्म लगभग अब कति 7-8वटा भन्नुभयो होइन गीतहरू?
मैले 6वटा गरेको छु।
6वटा जति। अब के छ योजना? अब गीत सङ्गीतबाट कस्ता खालका सिर्जनाहरू अब ल्याउने तयारीमा हुनुहुन्छ अथवा के छ पछिल्लो समय विशेष गरी गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ होइन? अब दैनिक प्रायः अब तपाईँ गजलमा गाउनुहुन्छ, कुन गजलमा गाउनुपर्छ?
मेरो अहिले चाहिँ क्लक टावरमा गरिरहेको छु, तर फिक्स हुँदैन अब यस्तो कुराहरू होइन, कहाँ के भइरहन्छ कहाँ के, अब त्यहाँ गरिरहेको छु अहिले चाहिँ।
हजुर, भइरहन्छ। ए अब के छ जस्तै योजनाहरू, जस्तै कस्ता खालका गीतहरू ल्याउने अथवा के छ अब पछिल्लो अब योजना चाहिँ अब पछिल्लो?
अबको गीतहरू त्यस्तै अब जस अलिक डान्सिङ सङहरू मैले ल्याउने प्लान गरिरहेको छु।
हजुर,
जस अब अहिले एरेन्जकै पार्टमा भइरहेको छ होइन, एरेन्जमै दिइरहेको छु। अब बिस्तारै आउँछ, म ल्याउँछु।
ओके। अब पुनः हामी कुनै अग्रजको एउटा गीत सुन्छौँ कुनै अब?
म प्रसाद मुभीको चाहिँ एकदम मलाई मनपर्ने गीत एउटा सुनाउन चाहन्छु होइन त हाम्रो श्रोताहरूलाई, उहाँहरूका लागि डेडिकेट सङ है स्पेसली।
ए ओके, ठिक छ।
लै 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 कठैबरीलाई भन्नेको नै छ र तिमी र मलाई ल नि लै ल। जाउ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी ल नि लै ल। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई। जाउ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई। Thank you,
अत्यन्तै मिठो, अत्यन्तै मिठो। पछिल्लो समय निकै चर्चित गीत पनि हो, विशेष धेरै रियालिटी सोहरूमा गाइएको गीत पनि हो। अत्यन्तै मिठो हो सगुनजी।
thank you sir.
तपाईँ अब अहिले पछिल्लो समय त विशेष अब प्राय धेरैको एउटा रोजाइ, धेरैको आकर्षण, प्राय धेरैको झुकाव चाहिँ के हुन्छ भने यस्तै अब रियालिटी सोहरू अहिले नेपालमा पछिल्लो समय निकै रियालिटी सोहरू आइरहेका छन् र धेरैजनाको प्राय झुकाव पनि हुन्छ। तपाईँ आफैलाई चाहिँ त्यतातिर इन्ट्रेस्ट भयो कि भएन, कुनै पार्टिसिपेट हुनुभयो कि भएन अहिलेसम्म?
एकदमै एकदमै इन्ट्रेस्ट छ मलाई चाहिँ यस्तो होइन हुन्छ नि, त्यसरी गयो धेरै ठाउँ ट्राई पनि गरेँ। अब त्यस्तै हो, अब आफूमा हरेक कुरा मान्छेमा एउटा न एउटा कमजोरी हुन्छ होइन, त्यो म चाहिँ अब अरूलाई दोषाउँदिनँ, अनि त्यो होला आफ्नै कमजोरी थियो होला, त्यो कारणले अब भने जस्तो भएन होइन।
हो, कुन कुनमा जानुभएको थियो अहिलेसम्म?
मैले Nepal Idol season 1, season 2, season 3 पनि गएको थिएँ म।
हजुर,
तर अब त्यस्तो खासै मैले त्यस्तो लिएर गएको थिइनँ, अब जाउँ न त भने एउटा किसिमले जाउँ न त भन्ने टाइपले गएँ,
हो। ए भनेपछि कति राउन्डसम्म पुग्नुभयो?
त्यस्तो राउन्ड भएन, म गएको थिएँ तर त्यस्तो भएन भनौँ न।
भनेपछि जस्ट अडिसन राउन्डमै सीमित रहनुभयो।
जस कल राउन्डमा पुगेको थिएँ, कल आउँदा अब कलमा चाहिँ अब सरी भन्ने कुरा होइन, अब त्यस्तै।
हजुर,
अनि त्यही हो, हरेक रियालिटी सोहरूमा गइरहेको छु।
गइरहनु भएको छ। खास के लाग्छ तपाईँ आफैमा अलिकति अब क्षमता अझै अभिवृद्धि गर्नु अझै बाँकी रहेको हुनाले त्यस्तो भयो, सेलेक्ट हुन सकिएन, अर्थात् अब त्यहाँभित्र पनि अलिकति चाहिँ विभिन्न कुराहरू हेरियो कि अथवा के छ, के कस्तो लाग्यो तपाईँलाई त्यहाँ?
त्यस्तो त होइन, अब कमजोरी त अब ममा नै होला होइन, अब मैले सिकिरहेको छु कति कुरा। अब मैले यहाँ राम्रो गाइरहेको हुन्छु, अब त्यहाँ ठाउँमा त्यहाँ अब होइन, त्यो भनेको एउटा कम्पिटिसन हो, एक किसिमको प्रेसर हुन्छ, म गाउनुपर्छ हो, कसरी गाउने अलिक कुरा प्रेसर हुन्छ नि त।
त्यहाँ ठ्याक्कै अब अडिसनमा।
अब त्यहाँ भनेको अब हामीले सिङ्गिङ मात्रै हेर्दैन कि उनीहरू प्रेजेन्टेसन सबै कुरा हेर्छ क्या। मैले अब गाउँदैछु, चाहिँ अब भोलि गएर क्यामेरा अगाडि कस्तो भयो होइन हुन्छ नि, सबै एभ्रिथिङ हेर्छ क्या त्यो। अब ग्ल्यामर ठाउँ चिजमा ग्ल्यामरै हरेक एभ्रिथिङ हेर्छ, त्यही कारणले उहाँहरूलाई भने जस्तो लागेन होला।
हरेक चाहिँ ए
अब हरेक कुरा आउँछ, म त्यस्तो भन्न चाहन्न, अब जस्ट मेरै कमजोरी होला के थियो होला।
ए भनेपछि लगभग अब केही न केही कमी कमजोरी आफ्नोमा पनि छ, त्यो आफूले रियलाइज गर्नुभएको छ होइन, अथवा त्यसलाई अझै पूर्ण बनाएर अब थप अब बाँकी यस्ता सोहरूमा जाने तयारी पक्कै पक्कै गर्नुहुन्छ, हामी आशा गर्छौँ।
हजुर, thank you.
शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अहिले सोहरू कतिको हेर्नुहुन्छ? जस्तै नेपाल आइडल अब लगभग अहिले हजुर
म हेरिरहेको हुन्छु, एकदमै राम्रो लाग्छ मलाई, एकदम राम्रो। पहिला एकदम सिजन 1 सिजन 2 भन्दा सिजन 3 बबाल
बाबा लागिरहेछ है। अहिले जस्तै थ्रीमा सम्भावना कसको देख्नुहुन्छ अलि बढी, कुन मनपर्छ तपाईँलाई पर्सनली?
बबाल छ। सम्भावना एकदम उहाँहरू एकदम राम्रो हुनुहुन्छ होइन, मैले त सबै बबालै हुन्छ उहाँहरू, एकदम उनीहरूको ट्यालेन्ट भएरै त्यहाँ पुग्नु भएको छ होइन। अब भनेको दर्शकै हातमा छ क्या भोटिङ होइन, उहाँहरूले अब कसले माया धेरै पाउने होइन, भोटै हो होइन।
है
अब भोलि गएर जस्तै खतरा गाउने पनि झन् त्यहाँ अब भोट गइहाल्ने हो होइन, त्यो उहाँहरूले पनि बुझ्ने कुरा हो होइन, भोटै हो, भोटले गर्छ एभ्रिथिङ त्यहाँ।
भोट पुगेन भनेपछि यस्तो खालको सोहरूले चाहिँ जस्तै प्रायः धेरैजना सङ्गीतकर्मी अथवा धेरैजना विशेष गरी गीत सङ्गीतमा लाग्नेहरूको एउटा आकर्षण हुन्छ सो मार्फत आफूलाई पनि अलिकति चिनाउने भन्ने होइन, तर सबैको पहुँचमा अथवा सबैलाई अब त्यो अवसर नजुइरहेको हुनसक्छ अथवा सबैको त्यो क्षमतामा पनि चाहिँ अब नमिलिरहेको हुनसक्छ। यस्तो सोहरू चाहिँ त्यसले चाहिँ जस्तै कलाकारहरूलाई कतिको सपोर्ट गर्ला जस्तो लाग्छ तपाईँलाई? प्रायः अहिले त धेरैजना त के हुन्छ भने प्रायः रियालिटी सोहरूबाट आउने प्रायः कलाकारहरू भन्दा पनि आफ्नै मेहनतले सङ्घर्षले आएका कलाकारहरू प्रायः टिकिरहनु भएको छ। यो सोले भनेको त एउटा एकचोटि चिनाउने हो, त्यसपछि लगभग 6 महिना वर्ष दिनपछि फेरि त्यसको चामिङ आफै घट्दै जान्छ। आफैमा क्षमता नभएर अरू अग्रजहरूबाट पनि हामीले प्रायः धेरैजनालाई अब सोको बारेमा बुझ्दाखेरि चाहिँ त्यहाँ भनेको अर्कोको गीत गाउने हो, जुन अरूले नै खनिसकेको बाटो हो त्यसमा हिँड्ने मात्रै हो, तर क्षमता अथवा उनीहरूको प्रतिभा त त्यतिखेर देखिन्छ कि उनीहरूको सिर्जना बाहिर बजारमा आउँछ, त्यो भन्नुहुन्छ प्रायः धेरैको बुझाइ छ होइन। यहाँको आफ्नो चाहिँ कस्तो छ बुझाइ यो रियालिटी सोहरूप्रतिको चाहिँ?
होइन, मलाई त राम्रो लाग्छ, किनभने त्यो रियालिटी सो उहाँहरूले जुन प्लेटफर्म छ नि एउटा the voice, Nepal idol होइन, यो आफैमा राम्रो हो क्या। किनभने अब कति चाहिँ अब इच्छा हुन्छ नि त जाउँ न, अब गरौँ के कुरा, उहाँले त्यो प्लेटफर्ममा पुग्नको लागि उहाँ अब हामी उनीहरू भनेको 5-6 महिनामा अब स्टार भइसकेको हुन्छ होइन चारजना, तर त्यो प्लेटफर्ममा चारजना मात्र होइन, कति कति कलाकार त्यहाँ राम्रा कलाकारहरू पनि आएर राम्रा छानिएकाहरू पनि उहाँहरूले पनि राम्रो गरिरहेको हुन्छ होइन, चान्स पाउँछन्। कमसेकम दर्शकहरूले त थाहा पाउँछ नि त, ओहो यस्तो राम्रो रहेछ, आफ्नो कलालाई चाहिँ त्यहाँ गएर जस देखाउन सक्यो क्या श्रोतामा, त्यो चाहिँ एकदम राम्रो लाग्छ। तर अब गएर त्यही कुरा भोटिङले गर्दा चाहिँ हो, अब राम्रो कलाकारहरू पनि बाहिरिने हरेक कुरा हुन्छ, त्यो कुरा चाहिँ नसोचेर तर आफ्नो कलालाई मात्रै हेर्ने हो भने राम्रो हो।
त्यहाँ हेर्ने हो भने
किनभने कति लुकेको कलाहरू पनि देखिन्छ नि त, ओहो फल्ना मान्छे यति राम्रो गाउँछ, उसलाई चान्स त पाउँछ।
बाहिर देखिन्छ जो हो
राम्रो एउटा मान्छे, राम्रो म्युजिसियन, राम्रो राइटर, राम्रो कम्पोजरले उहाँलाई एउटा गीत दियो भने एउटै गीत त हो नि, एउटा गीतले क्लिक भयो भने उहाँको लाइफ बन्यो।
क्लिक हुन्छ नि।
अनि अब एक किसिमको जस अहिले म छु नि, म मेरो ठाउँमा म छु, तर मै मान्छे त्यहाँ पुगेको भए यतिखेर मेरो अर्कै हुन्थ्यो नि प्लेटफर्म, यो चिन्थे सबैजनाले, अहिले जतिले चिन्नु भएको छ जति त्यो प्लस भएर जान्थ्यो।
अर्कै हुन्थ्यो। हजुर हजुर
त्यो हेर्दाखेरि चाहिँ अब यो रियालिटी सोहरू एकदम मलाई राम्रो लाग्छ,
हजुर। भनेपछि त्यसप्रतिको आकर्षण चाहिँ निकै तीव्र छ होइन?
राम्रो राम्रो छ, तीव्र छ।
हजुर।
तर अब यस्तो भोटिङ हामीले नकारात्मक तरिकाले पनि नसोचौँ क्या, किनकि एउटा बिजनेस हो, सबैको बिजनेस हुन्छ। उहाँहरू पनि त्यत्रो प्लेटफर्मलाई चलाउनुको लागि पनि उनीहरूले पनि आफ्नो लगानी पनि लागेको हुन्छ, त्यो कुरालाई पनि हेर्नुपर्छ कि हामीले चाहिँ अब एकरो होइन भोटिङ मात्रै गर्ने त्यो कुरा होइन, तर उनीहरूलाई त्यो पैसा तिरेर त्यत्रो प्लेटफर्म पुग्नुको लागि त्यो हामीले सक्दैनौँ क्या, म सक्दिनँ हेर्नु, त्यो नेपाल आइडलको प्लेटफर्म जतिको लेभलको मैले कुनै रियालिटी सो गर्न सक्दिनँ होइन, तर त्यहाँ पुगेर त्यो एउटा कुरा काम गर्नुलाई उहाँहरूको लागि एउटा चान्स दिनुभएको छ उहाँहरू अब कलाकारलाई, उहाँहरू पनि हामी जस्तै एउटा स्ट्रगल गरेर गएका अहिले हुनुहुन्छ होइन, जुन कन्टेस्टेन्टहरू उहाँहरू राम्रो लाग्छ मलाई।
हजुर हजुर
यस्तो रियालिटी सोले चाहिँ जस्तै मेरो ठाउँमा उहाँको ठाउँमा म पनि पुग्न सक्थेँ र मेरो ठाउँमा उहाँहरू पुग्नु भएको छ, अब त्यसरी त्यो टाइपको क्या हुन्छ नि, एक किसिमको कस्तो भने कलालाई चाहिँ एउटा जगेर्ना गर्ने काम चाहिँ गरेको छ।
हजुर
तर अब त्यो भोटिङले हो सबै कुरा, त्यो कुराहरूलाई सोच्दा चाहिँ अलिकति हामीसँग नहुनेलाई चाहिँ गाह्रो हुन्छ भन्ने फिल मात्रै हो।
हजुर
तर नहुने मान्छे पनि त्यहाँ गएर राम्रो गरेको छन् पनि होइन।
गर्दाखेरि लगभग
जस्तै प्रशान्त तामाङ भयो, उहाँले हेर्नु कस्तो राम्रो, उहाँले एउटा आफ्नो पर्सनल खर्च गरेर गाएन नि त, नेपालीको मायाले इन्डियन आइडल हुनुभयो।
मायाले जो उहाँको प्रतिभाले पनि। हजुर।
अब हामीले यहाँ पनि जति अब नेपाल आइडलमा अहिले हुनुहुन्छ, द भोइसमा हुनुभयो, उहाँले पनि हाम्रै मायाले त भएको नि त, उहाँले आफ्नै पैसा खन्याएर त त्यस्तो भएको होइन नयाँ आइडल, सम्भव पनि छैन। त्यही कारणले गर्दा एकतर्फी अब हामीले चाहिँ कलाको रूपमा मात्रै हेऱ्यो भने चाहिँ राम्रो छ, तर भोटिङ विवाद
भोटिङ र त्यहाँभित्र पनि अरू के छ भने प्रायः जस्तै लगभग अब टपसम्म, टप 5 अथवा टप 3सम्म पुग्दाखेरि लगभग कम्तीमा पनि एउटा कन्टेस्टेन्टको 15-20 लाखको हाराहारीमा खर्च भएको भन्ने आन्तरिक कतै त्यो कलाकारहरूको पनि हामी गुनासोहरू सुन्छौँ होइन।
त्यो त
त्यो हिसाबले हेर्दाखेरि त लगभग त्यति खर्च गर्दाखेरि प्रतिभा आफूसँग छ भने लगभग त्यति खर्च गर्दाखेरि त लगभग कसरी बाहिर मासमा चिनाउनको लागि कसरी नसकिएला भन्ने खालको पनि हुन्छ होइन।
सकिन्छ, तर हो त्यो यस्तो क्या, अब यो कुरालाई चाहिँ अब कस्तो छ भने उसले खर्च गर्ला, तर खर्च गर्ने यस्तो हुन्छ नि त, हाम्रो म्युजिक इन्डस्ट्रीमा यति धेरै धूर्त मान्छेहरू छन्, जुन कुरा मैले पनि अब म त फेस गरेको छैन मैले होइन, म त गर्दिनँ पनि सायद, तर अब त्यो लगानी चाहिँ राम्रो मान्छे त्यो लगानी अनुसार उसले पनि पाउनु पऱ्यो नि त, तर उसको चाहिँ लगानी चाहिँ 99% खाइदिने, 1% लगाइदिने, अनि त्यो तपाईँको राम्रो काम हुन्छ भन्नुहोस् त। तर 99% लगाएर अब ठिक छ, अब हरेक कुरा हरेक मान्छेको स्वार्थ हुन्छ, आफ्नो काम गरेपछि आफूले लिने त्यो आफ्नो आफ्नो हुन्छ होइन, त्यो अब यो एक किसिमको रेट हुन्छ, त्यो ठिक छ, त्यो राखेर त्यति लगानी गरेर राम्रो मान्छेसँग काम गऱ्यो भने त्यो पनि हुन्छ, राम्रो एउटा परिणाम आउँछ। तर त्यही हो क्या, अब त्यति लगानी गरेर पनि होइन, अब नेपालमा चाहिँ कति मान्छेहरू पैसा डुबाएर घरबार डुबाएर बसेका पनि छन्, तर त्यो कुरा चाहिँ त्यो पैसा चाहिँ कसरी लगानी गर्ने र कस्तो कुरामा लगानी गर्ने, म कस्तो कुराले चाहिँ अगाडि आउन सक्छु, त्यो अनुसार आफ्नो क्रिएसनलाई पनि क्रिएसनमा नि लगानी गर्दा चाहिँ हुन्छ नि, त्यो अनुसारले मात्रै उनीहरूले त्यो लगानी हुन्छ, नत्र भने अब त्यो पैसा त्यो बालुवामा पानी खने जस्तो मात्रै हुन्छ क्या।
छन्। हजुर भएन। हजुर, त्यसको लागि त अब एक त सिर्जना पनि राम्रो हुनु पऱ्यो र प्रतिभा पनि अब त्यतिकै राम्रो त हुनु परेको होइन।
हो त्यही
ओके, कुराकानी निकै रमाइलो र अलिकति यो समय सान्दर्भिक कुराकानी पनि।
सङ होइन, मेरो फर्स्ट डब्ल्यू सङ सुनाउन चाहन्छु।
ए ओके,
घिनी घिनी हिन्ताङ मादल बज्यो त्यो पारी गाउँैमा, तिमीलाई देखि के भए भयो निन्द्रा लाग्दैन रातैमा, सिरिरी हावै चल्यो सल्लेरी टाढैमा, तिम्रो समय उड्न मन लाग्छ बादल झैँ आकाशमा। Thank you.
अत्यन्तै मिठो, अत्यन्तै मिठो, निकै सुमधुर आवाजको धनी सगुन लिम्बूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्त्यतिर छौँ हामी यो कुराकानीको विषयमा। अब सगुनजी, सम्पूर्ण तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू, शुभचिन्तकहरू, विशेष गरी तपाईँका आफ्ना शुभचिन्तकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
स्पेसली त हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, यो अनलाइन टिभी मिडियामा बोलाएर आफ्नो मनको कुरा, आफ्नो कामको कुरा बुझ्ने एउटा सेयर गर्ने मौका पाएँ, म एकदमै खुसी छु।
हजुर, एकदम
र स्पेसली के भन्छ नाम, मैले नाम भन्न मैले यहाँ नाम याद चाहिँ भएन होइन, जतिले हो यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हजुरहरूमा मेरो फेरि पनि न्यानो अभिवादन, नमस्ते।
हामी हुन्छ,
र यस च्यानललाई सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सिनुहोस्। र मेरो आफ्नो अफिसियल च्यानल पनि चाहिँ रहेको छ सगुन लिम्बू, र मेरो आफ्नो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.
अत्यन्तै मिठो, एकदम महत्त्वपूर्ण समय र साथको लागि र आफ्ना सिर्जनाहरू र आउँदा आगामी आफ्नो योजनाहरू पनि सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण साथ र समयको लागि र आगामी एकदमै उज्जवल भविष्यको कामना गर्छु।
Thank you sir, हजुरलाई पनि धन्यवाद। Thank you sir.
Okay, आदरणीय दर्शक महानुभावहरू, यिनै कुराकानीको साथमा यो प्रस्तुतिबाट हामी बिदा माग्छौँ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र यस्तै यस्तै थुप्रै सामग्रीको लागि कृपया हाम्रो च्यानलहरूलाई सब्सक्राइब, सेयर र कमेन्ट्स गरिदिनु होला र तपाईँको साथ सहयोग र तपाईँको सद्भाव बिना हाम्रो कुनै पनि कामहरू अधुरा हुनेछन्। तसर्थ यिनै आग्रह र अनुरोध गर्दै यहाँको हरेक पल सुखद र अत्यन्तै सफल रहोस्। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।